उल्लेखनीय छ। आधुनिक वित्तीय क्षेत्र र अर्थतन्त्रको जग बसाल्न पूर्वाधार तथा पूर्वअर्थमन्त्री तथा पूर्वगभर्नर डा. यादवप्रसाद पन्तको योगदान उल्लेखनीय रहेको अर्थमन्त्री रामेश्वर खनालले बताएका छन्। स्वर्गीय पन्तको १००औं जन्मजयन्तीको अवसरमा आयोजित डा. यादवप्रसाद पन्तको बहुआयामिक व्यक्तित्व र नेपालको अर्थतन्त्रमा उनको योगदान विषयक गोष्ठीमा अर्थमन्त्री खनालले पन्तको योगदानको विषयमा चर्चा गरेका हुन्। डा. पन्त बहुआयामिक व्यक्तित्वका धनी रहेको भन्दै अर्थमन्त्री खनालले वित्तीय तथा मौद्रिक नीतिसँग कूटनीतिक, योजना तथा राजनीतिमा उनको उत्कृष्ट दखल रहेको उल्लेख गरे। गभर्नर डा. विश्वनाथ पौडेलले डा. पन्तको नेतृत्वकालमा मुलुकको वित्तीय क्षेत्र र अर्थतन्त्रमा महत्त्वपूर्ण संरचनागत सुधारको प्रारम्भ भएको बताए। उनका अनुसार ५०० र १०००का रुपियाँको बैंक नोटको प्रचलन, बैंकिङ विकास कोषको स्थापना तथा बैंकिङ सेवाको पहुँच विस्तार जस्ता उल्लेख्य कार्य डा. पन्तकै कार्यकालमा भएको थिए। पूर्वअर्थमन्त्री डा. प्रकाशचन्द्र लोहनीले डा. पन्तलाई आधुनिक अर्थतन्त्रका चिन्तकका रूपमा प्रस्तुत गर्दै आर्थिक सुधारका लागि उनका प्रयास आज पनि मार्गदर्शक रहेको बताए। जस्तै पूर्वगभर्नर गणेश बहादुर थापाले बैंकिङ तथा वित्तीय सेवाको विस्तारमा पन्तको पहल निर्णायक रहेको धारणा राखे। गोष्ठीमा अर्थमन्त्री र पूर्वगभर्नर डा. युवराज खतिवडा र पूर्वअर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र डाक्टर रूप ज्योति तथा गभर्नरहरू डाक्टर तिलक बहादुर रावल, दिपेन्द्र पुरुष ढकाल र विजयनाथ भट्टराई र दिपेन्द्र बहादुर छेत्रीले डाक्टर पन्तको व्यक्तित्व र योगदानको विविध पक्षबारे विचार व्यक्त गरे। कार्यक्रममा पूर्व महालेखापरीक्षक भानु प्रसाद आचार्य र डाक्टर पन्त अनुसन्धान तथा विकास प्रतिष्ठानका सदस्य राधेश पन्त लगायतले स्वर्गीय पन्तसँग सम्बन्धित प्रेरणादायी क्षणहरू स्मरण गरे। कार्यक्रममा राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भोलाराम श्रेष्ठले डाक्टर यादवप्रसाद पन्तको बहुआयामिक व्यक्तित्व र नेपालको अर्थतन्त्रमा उनको योगदान शीर्षक कार्यपत्र प्रस्तुत गरे। सो अवसरमा प्रतिष्ठानले तयारी गरेको डाक्टर पन्तको जीवनी सम्बन्धी श्रव्यदृश्य सामग्री समेत प्रस्तुत गरेका थिए। 1982 विक्रम सम्वत 1982 को मङ्सिर 2 गते काठमाडौँमा जन्मिएका डाक्टर पन्त 2025 देखि 2030मा नेपाल राष्ट्र बैंकका गभर्नर र 2037 देखि 39मा अर्थमन्त्री रहे। राष्ट्रिय योजना आयोगका संस्थापक सदस्य समेत रहेका पन्तले आफ्नो कार्यकालमा अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक लगायतका संस्थासँग नेपालको वित्तीय साझेदारी विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। आर्थिक नीतिगत तथा संरचनागत सुधारमा योगदानलाई स्मरण गर्दै राष्ट्र बैंकले गोष्ठी आयोजना गरेर।